दिप एजुकेसन प्रणाली बुटोलबाट म कोरियन भाषा प्रशिक्षक दीपक लम्सालको तर्फबाट अहिले हाम्रो यस भिडियो हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूको लागि नमस्कार, अन्यभाषा भन्न चाहन्छु। अहिले सन् 2025बाट इपिएस कोरियाले नयाँ खालको पाठ्यक्रमबाट प्रश्नहरू आउने र युबिटी माध्यमबाट इक्जाम हुने भन्ने कुरा यहाँहरूलाई अवगत नै छ। देशभरिबाट कोरियन भाषा अध्ययन गरिरहनु भएको र हुबहु एचआरडी अनुसारको सेम एचआरडी अनुसारको क्वेसन मोडल प्र्याक्टिस गर्नु मन लागेको छ भने दिप एजुकेसन प्रणालीमा निःशुल्क रूपमा तपाईँहरूलाई फाइनल इक्जाममा आउने युबिटी बनाएको हो, ट्याबमा कसरी आउँछ, कसरी आउने रहेछ फाइनल इक्जाममा भन्ने त्यो तपाईँको मनमा रहेको जिज्ञासा छ भने आज हटाउने प्रयत्न गर्नेछु। देशभरिबाट दिप एजुकेसनमा अध्ययन गर्नुहुने स्टुडेन्ट साथसाथै देशभरिका विद्यार्थीहरूले सबैभन्दा पहिला फ्री इक्जाम गर्नको लागि, निःशुल्क युबिटी इक्जाम गर्नको लागि यो दिप युबिटी टेस्ट भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो तपाईँको मोबाइलमा डाउनलोड गर्नुपर्छ। जस्तै हाम्रो अलरेडी छ यो दिप युबिटी टेस्ट भन्ने एउटा एप हुन्छ, त्यो डाउनलोड गर्नुहोला। त्यो हालसम्म चाहिँ हामीले आइफोनमा चाहिँ छैन, तर एन्ड्रोइडमा छ यो है, एन्ड्रोइडमा छ। दिप युबिटी टेस्ट भन्ने यस्तो प्रकारको एउटा एप हुन्छ। त्यो एप खोल्दाखेरि तपाईँले कसरी गर्ने त भन्ने विषयमा बताउन गइरहेको छु, कृपया ध्यान दिनुहोला। एउटा एप छ, त्यो एपमा सबैभन्दा तपाईँले पहिला के गर्नु पर्यो त, तपाईँको नाम हाल्नु पर्यो र इमेल एड्रेस हाल्नु पर्यो। यो निःशुल्क हो है, यो तपाईँको नाम हाल्नु पर्यो। जस्तै तपाईँले कुनै आफ्नो नाम जे छ त्यो आफ्नो नाम हाल्नु होला, तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ। जस्तै मैले इक्जाम्पललाई कमल खनाल भन्ने नाम राखेँ, इमेल 123@gmail.com भन्ने तपाईँको एउटा इमेल, आफ्नो इमेल चाहिँ यहाँ नेक्स्ट गर्नुपर्नेछ। तपाईँले आफ्नो इमेल एउटा नेक्स्ट गर्नुहोला। अनि तपाईँको आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। अनि हजुरले अब आफ्नो आफूले सम्झिने पासवर्ड राख्नुहोला। अनि कुन इक्जाम दिनुहुन्छ त्यो इक्जाम टाइप राख्नुहोला। युबिटी कि सिबिटी भन्दा युबिटी हो हाम्रो चाहिँ है, युबिटी भनेर होला। ल, यसपछि यसरी इक्जाम इन्फर्मेसन भनेर तपाईँको खुल्छ। अनि सी एभाइलेबल इक्जाम भन्नेमा जाने र यहाँनिर तपाईँहरूको अहिले सेट 1 स्टार्ट हुन्छ, जुन स्टार्ट छ त्यो गर्ने, सेट 1 स्टार्ट रहेको छ यसरी स्टार्ट गर्ने। अनि डेटाहरू एकछिन डाउनलोड हुन समय लाग्छ, अनि डाउनलोड हुन एक दिन दिने, एकछिन दिने है, डेटाहरू डाउनलोड हुन लाग्छ। अनि यो सिस्टम हो, फाइनल इक्जाममा नि यस्तै गरी डाउनलोड हुन्छ हाम्रो एकछिन डेटाहरू। त्यो भएर सेम एचआरडी अनुसारको युबिटी माध्यम हो, तपाईँहरूले घरमा बसेर यसलाई निःशुल्क तरिकाले दिने। र यसरी एक क्लिक गर्ने भने मोबाइलमा जस्तै गरी सेम फाइनल इक्जाम आउने युबिटी इक्जाम हुन्छ। र यसको व्याख्या शुक्रबार भोलि बेलुका 5 बजे आउनेछ। र सबैजनाले पहिला आफूले इक्जाम गर्नु, आफूले सेल्फ गर्नु र कति मिल्यो यहीँबाट थाहा हुन्छ। जस्तै तपाईँले फर इक्जाम्पल यसको राख्नुभयो, नेक्स्ट गर्नुभयो होइन, सबै कुरा नेक्स्ट गर्दै जानुभयो। यसै गरी लिसनिङ पनि यहाँ हेर्न मिल्छ। जस्तै अल क्वेसनमा जान सिधै मिल्छ, सिधै लिसनिङ बजाउँ भन्ने नि पाइन्छ क्या, लिसनिङ बजाउँ भन्ने पनि पाइन्छ। यसरी सिधै लिसनिङ, ए
2E, 2E.
यसरी लिसनिङ पनि बजाउन मिल्छ है यसरी। अब लास्टमा सबै गरेर भएपछि मैले गरेर नगरेको पनि देखाउँछ यसरी, भनेपछि छुट्ने कुरो भएन। भनेपछि अब सबमिट गर्ने, जस्तै तपाईँ लास्टमा के गर्नुहुन्छ, सबमिट गर्नुहुन्छ, सबै गरेर भएर मैले इक्जाम्पलको लागि थोरै गर्दै आउँ। सबमिट गर्नुहुन्छ, अनि सबमिट गरेपछि कति मिल्यो, करेक्ट एन्सर 3 लागेको 3 भनेको करेक्ट एन्सर यहाँ 40 हुनु पऱ्यो क्या तपाईँको होइन, अथवा 39 हुनु पऱ्यो। र कुन बिग्रियो र कुन एन्सर हो भन्ने कुरा नि यसरी हामीले यसरी थप कुराहरू हेर्न सकिन्छ, कुन एन्सर हो भन्ने कुरा नि इक्जाम समरीबाट हेर्न सकिन्छ। हस् त, युबिटी माध्यमको यो दिप युबिटी टेस्ट भन्ने एउटा एप डाउनलोड गरेर त्यो एपमा क्रिएट गरेर एकाउन्ट क्रिएट गरेर सम्पूर्ण इक्जाम दिनुहोला।
यो इक्जाम चाहिँ शुक्रबार बेलुका 5 बजीसम्म खोलिनेछ, अन्यथा फेरि शनिबार उता नहुन पनि सक्छ। त्यही भएर फेरि शुक्रबार बेलुका 5 बजे यसको व्याख्या पनि आउँछ। दिप एजुकेसन युट्युब च्यानलमा यसको व्याख्या हेर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद। खमसाहम्निदा, बाई बाई।